जानुपर्छ, आजको आन्दोलनमा जानुपर्छ भन्दै नजानु भन्दा पनि गएको थियो। जाँदाखेरि चाहिँ सबैजना गयो, त्यहाँदेखि त्यतिकै डाङ डाङ डुङ डुङ गर्नु थाल्यो अरे 34 भएर जाँदा। अन्त उतैबाट फेरि पानीघट्टा जानुभएछ। पानीघट्टामा चाहिँ ढुङ्गा हानाहान गरेर पुलिसहरूलाई ढुङ्गाले हिर्कायो अरे। गोली चल्दाखेरि चाहिँ हाम्रो
लोहागढ टाइम्स।
नमस्कार दर्शकवृन्द, म सृष्टि शर्माको साथमा यहाँहरूलाई लोहागढ टाइम्समा स्वागत छ। राष्ट्रिय अन्तर्राष्ट्रिय साथै क्षेत्रीय समाचारहरूको निम्ति हेर्नुहोस् लोहागढ टाइम्स।
नमस्कार दर्शकवृन्द, र जुन हाम्रो पहाडमा एउटा जाति उन्मुक्तिको आन्दोलन है, यो भाषाको विषय लिएर एउटा गोर्खाल्याण्डको आन्दोलन दशकौँदेखि छेडिएर अहिलेसम्म चलिरहेको छ है। र यो आन्दोलन बिचमा धेरै हाम्रा दाजुभाइहरू, हाम्रो आफन्तहरू हैन, हाम्रो काका बडाहरू धेरै धेरै शहीदहरू भएका थिए र अझै पनि भइरहेको छ। जब जब आन्दोलन हुन्छ तब शहीद भइ नै रहेको छ। र यस्ता शहीदहरूलाई हामी हरेक साल, हिजो मात्रै शहीद दिवस थियो है, पहाडभरि नै हर्षोल्लासका साथ नेताहरूले शहीद दिवस मनाए र शहीद दिवसमा उहाँहरूले वचन पनि दिए, उहाँहरूले भाषण पनि ठुल्ठुला छाँटे कि जबसम्म गोर्खाल्याण्ड हुँदैन तबसम्म शहीदको सपना साकार हुँदैन भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। र शहीदको सपना कसरी साकार हुन्छ र शहीदको परिवारहरू कुन कस्तो अवस्थामा अहिले छ है, यो कुराहरू चाहिँ हाम्रा नेताजीहरूले सायद निर्कल गर्नुभएको छ कि छैन होला है। यसै सिलसिलामा आज हामी एउटा यस्तो परिवार है जो चाहिँ गोर्खाल्याण्ड आन्दोलनको निम्ति चाहिँ पहाडभरि नै सम्पूर्ण पहाडमा नै सर्वप्रथम शहीद भएका थिए, सर्वप्रथम शहीद हुनुभएका थिए। या लङभ्यूबाट हुनुहुन्छ निमा थिङ हुनुहुन्छ है, हामी निमा थिङ भनेर चिन्छौँ उहाँलाई। र उहाँ चाहिँ यो आन्दोलनकालमा आन्दोलन गर्दै जाँदाखेरि पानीघट्टाको बाबु खोलाको नजिकमा सिआरपीको गोली खाएर त्यस समय शहीद हुनुभएको हामीलाई जानकारी छ। र हामीलाई यो पनि जानकारी छ कि उहाँलाई जब गोली लागेर उहाँको मृत्यु भयो, मृत्यु पश्चात त्यो समय सिआरपीहरूले पोस्टमर्टमको लागि भनेर लगेको थियो र उहाँको पार्थिव शरीर समेत पनि यहाँनिर शहीद परिवारलाई दिनु भएन भन्ने जस्तो दुखेसोहरू हामीले सुन्न पायौँ। र यसै सिलसिलामा आज यो शहीद परिवार जो हामी समक्षमा देखिराख्नु भएको छ, यहाँ शहीदका श्रीमती हुनुहुन्छ है, र हजुरको नाम चाहिँ हामीलाई बताइदिनुहोस् न पहिला।
मेरो देविका थिङ।
उहाँ हुनुहुन्छ देविका थिङ है। र उहाँसँग हामी आज कुराकानी गरेर चाहिँ यो त्यो समयदेखिको लिएर अहिलेसम्म उहाँले भोग्नु परेको पीडाहरू विषय लिएर हामी हजुरहरूलाई सुनाउन गइरहेको छौँ। सम्पूर्ण परिवारहरूलाई हाम्रो यहाँ मिडियाको तर्फबाट हामी स्वागत जनाउन चाहन्छौँ र हजुरहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ कि जो हजुरका पति शहीद हुनुभयो, यो शहीद कसरी भएको थियो र कुन अवस्थामा भएको थियो, यो विषयमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस्।
घरमा उँभो जानुभएको थियो, ड्युटी जानुभएको थियो, फेरि सबैजना फेरि फर्केर आउनुभएछ कि। अन्त हामीले चाहिँ नजानु नजानु जानु हुँदैन भन्दा भन्दा पनि जानुपर्छ, आजको आन्दोलनमा जानुपर्छ भन्दै नजानु भन्दा पनि गएको थियो। जाँदाखेरि चाहिँ सबैजना गयो, त्यहाँदेखि त्यतिकै डाङ डाङ डुङ डुङ गर्नु थाल्यो अरे 34 भएर जाँदा। अन्त उतैबाट फेरि पानीघट्टा जानुभएछ। पानीघट्टामा चाहिँ ढुङ्गा हानाहान गरेर पुलिसहरूलाई ढुङ्गाले हिर्कायो अरे। गोली चल्दाखेरि चाहिँ हाम्रो ज्यानलाई लागेछ ढुङ्गाले, अन्त छातीमै लाग्यो अरे। त्यसले गर्दा अन्त कतिले बोकेर पनि ल्याइदिनु भएको थियो अरे। फेरि उताबाट खोसेर आएर खोसेर पनि लगेछ फेरि सिआरपीले नै। त्यसले गर्दा ल्याउनु पनि पाएन। त्यहाँदेखि मलाई थाहा पनि थिएन, बाख्राहरू चराउनु गएको थिएँ म चाहिँ। मान्छेहरू मलाई हेर्दै जाने हेर्दै जाने किन होला भन्थ्यो। भरे एकैचोटि बेलुकातिर हाम्रो आफ्नो मान्छेहरू आएछ, छ्यामाहरू कि छ्यामाहरू आएर मलाई चाहिँ ढाँटिबस्ने नि, होइन हस्पिटल लगेको छ लागेको छ अरे गोलीले भने। म त होलै भने, पछाडि पछाडि पो थाहा भएको मलाई त। अन्त गोली लागेको छ अरे भनेर भन्यो। भरे त्यत्तिकै मरेर लगेछ त्यत्तिकै। अन्त म त खोइ हस्पिटलबाट पनि ल्याइ पनि नदिने, ल्याउँछ भनेर सोद्धा पनि जाति भएर ल्याउँछ भने थाहै नभएको। भरे 3 दिन बादतिर पो म यताबाट मान्छेहरू लामाहरू गयो, जानु त गयो, अब लास पनि भेट्यो कि भेटेन, जलायो कि जलाएन, जलाएर आयो। हामीले त भने नि हामीलाई त।
र यहाँ हामी समक्षमा है निमा थिङज्यूका परिवारहरू जोडिनु भएको छ र हामी समक्ष हजुरले देख्नु भएको छ यहाँनिर साइडमा हुनुहुन्छ उहाँका जेठी छोरी कल्पना थिङ हुनुहुन्छ है, अनि यहाँनिर माइली छोरी पनि हुनुहुन्छ सरिता लामा हुनुहुन्छ र साथमा उहाँका ज्वाइँ हुनुहुन्छ मनोज घिसिङ र उहाँको श्रीमती जो यस घरमा बस्नुहुन्छ है सरस्वती घिसिङ, उहाँ अहिले बगानमा काममा जानुभएको रहेछ। र साथमा हामी पछिल्लोतिर देखिरहेको हुन्छौँ उहाँका दुईजना नातिनीहरू प्रतिभा घिसिङ अनि निमसाङ घिसिङ है। र हामी कुराकानीलाई अझै अगाडि बढाउँदैछौँ है। र हजुरलाई जब हजुरको पति शहीद भयो है, शहीद भए पश्चात र यहाँनिर सम्झौता पनि भयो, त्यस पश्चात हजुरहरूको परिवारलाई प्रशासनबाट कुनै काम या सहयोगहरू कुनै प्रकार प्राप्त भयो?
काम त मलाई चाहिँ दिनुभएको थियो लजमा। अनि मलाई प्रेसरको बिमार भएर हिँड्नै नसक्ने, कोही बेला नागा, त्यहाँमाथि फेरि उता भोक हडताल बस्नुपर्छ भन्नुभयो हो। भोक हडताल बस्नु जाँदाखेरि चाहिँ प्रेसर एकदमै साह्रो भएर चाहिँ त्यहाँदेखि ज्वाइँलाई बदली हिँडाउँदै थियो। अलिक दिन हिँड्यो, निकै निकै एक वर्ष जस्तै हिँड्यो। त्यहाँदेखि त के भयो, बदली बन्द गरेको थियो। बदली बन्द गर्दा चाहिँ बदली म हिँड्नु सक्दिनँ, ज्वाइँलाई दिनुहोस् भनेको थियो कि त्यसले गर्दा लेखेर पनि कागजपत्र पनि चलाएर पनि दिएको पनि थियो। तर अहिले चाहिँ पैसा पनि पाउँदैन, केही पनि पाउँदैन, थुप्रै भयो।
लगभग यो कुन सालतिरको चाहिँ कुरा होला जसरी भोक हडतालमा बस्नुपर्छ भन्ने या जानु न बन्द भएको काम?
कुन सालको ज्वाइँ भन्नुहोस् न तपाईँले।
2008 पिन्टल भिलेज 10, 9, 10 त्यस्तैको हो।
2010 होइन र, 2010तिर हो हाम्रो नानीको बिहा भएको चाहिँ, त्यही सालमा त हो। 2010मा भोक हडताल बसेर सुकुना
पिन्टल भिलेज।
पेन्टल भिलेजमा भोक हडताल बस्यो।
हजुर, यानि कि जब बिमल गुरुङज्यूले आफ्नो जब फेरि अर्को पार्टी खोल्यो है तबको यो एउटा घटना रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ।
पर्मेन हुन्छ भनेर
हजुर।
बसेको थियो नि भोक हडताल पनि गऱ्यो घरमा। कोही नआउने गाउँको मान्छे पनि पुलिसहरूको डरले तिनवटा नानी लिएर यही घरमा एक्लै बसेको।
र 86को जुन आन्दोलन शान्त भइसकेपछि है शहीद परिवारहरूलाई या त आन्दोलन खटेका धेरैले नोकरीहरू दिनुभएको थियो है सुभाष घिसिङज्यूले। र यो काम चाहिँ अब यसरी चलिराख्दाखेरि बिचमा चाहिँ अब कसरी चाहिँ अब यसरी रोकिनु गयो हजुरहरूको अहिले त्यो कामबाट कुनै पाउनु भएको छैन, यो विषयमा यहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ, अलिकति त्यो विषयमा चाहिँ प्रकाश पारिदिनुहुन्छ भने हामी अनुरोध गर्न चाहन्छौँ हजुरलाई।
खासमा चाहिँ यस्तो भएको थियो, कुरा चाहिँ के हो भन्दाखेरि मेरो आमा अलिकति अब प्रेसरले गर्दा बिमारी हुनुहुन्थ्यो। अब यति टाढो आउनु जानु असुविधा, अन्त त्यसको उयसमा चाहिँ रिप्लेसको लागि मैले कागज चढाएको थिएँ। अन्त त्यो माथि हामीले लालकोटीमा चढाएर कागज चढाएर म आएँ, हुन्छ बाबा हिँड्दै गर्नु, अहिले फिलहाल बदली चाहिँ हिँड्दै गर्नु, आमाकै नाममा चाहिँ सेलेरी पाउँछ, जब नाम सरेपछि चाहिँ तिम्रो नाममा चाहिँ सेलेरी आउँछ भने। त्यसरी म 1 साल 2 साल हिँडेँ, आमाकै नाममा पाउँदै थिएँ। त्यहाँबाट लास्टमा फेरि मलाई अनित दाजुले भन्नुभयो, तिम्रो कागज मैले माथि लालकोटीमा पुऱ्याइदिएको छु, नाम भइसक्यो, तिम्रो काम भयो, तिमी जानु एकपल्ट, त्यस नाम पनि के भनेको थियो त्यो दाजुलाई भेट्नु, त्यो सरलाई भन्यो। म लालकोटी गएर भेटेँ, भेटेर उसले भोलिदेखि तिमी ड्युटी एटेन्ड गर्नु भनेर एउटा कागज पनि दियो, मेरोमा त्यो कागज छ। अन्त त्यहाँबाट हिँड्दै थियो महिनामा, त्यति बेला आमाहरूले 8-9 हजार कति पाउनुहुन्थ्यो, त्यति बेला मलाई 6,700 कति 12 रुपियाँ हो कि 16 रुपियाँ सेलेरी गरेर दिँदै थियो। लास्टमा यसरी बुझ्दै आउँदाखेरि त्यो म्यानुअल कन्सिडेन्सीमा चाहिँ हालिदिएको छ, जुन कञ्चनजङ्घा म्यान पावरले चाहिँ त्यो सेलेरी जिएलपीलाई जुन दिन्छ त्यही सेलेरी चाहिँ मलाई पनि दिँदो रहेछ। अन्त लास्टमा त्यसरी गर्दै जाँदा गर्दै जाँदा आन्दोलन फेरि चर्किँदै गयो, चर्किँदै जाँदाखेरि पार्टी फेरि दुईवटा भएर गयो, बिमल गुरुङको पार्टी। त्यसको बादमा सबैजना जिएलपीहरू पनि हराएर गयो, हाम्रो काम पनि हरायो। त्यहाँबाट मैले अनित दाजुलाई गएर भनेको थिएँ, तपाईँले सारिदिनु भएको नाम त अहिले मेरो सेलेरी पनि छैन, आमाको सेलेरी पनि आउँदैन, केही आमाले केही फेसिलिटी पनि पाएन, जति पाउनु थियो 2 लाख रुपियाँ भन्नुहुन्थ्यो तपाईँले, त्यो पाएन भन्दाखेरि अहिले बादमा आएर अनित दाजुले के भन्छ, नाम त सर्दैन त भन्नुहुन्छ। उहाँले खुद आफ्नो हातले सारेको नाम, मैले अस्ति आजभन्दा 1 वर्ष अगाडि घरमै गएर भनेको, आमालाई पनि लगेको थिएँ, नाम त सार्नु सक्दैन भन्नु, कि पहिल्यैबाट उहाँले त्यसरी सार्नु सक्दैन भनिदिनु भएको भए त हामी नाम नसार्थ्यौँ होला। कि त अहिलेसम्म त मेरो आमा रिटायर भइसक्थ्यो, अब त 70 वर्ष एबभ भइसक्यो। त्यति बेलासम्म त आमाले पनि कति कुछ पैसा पाउँथ्यो सेलेरी, अहिले त बढेको पनि छ 18-19 हजार, उसले पाउने सहुलियत पाउँथ्यो। अन्त अहिले मैले अस्ति पनि फर्स्टको उयसमा आउनु भएको थियो, अनित दाजुलाई भन्दाखेरि म कोसिस गरिदिन्छु भने, अब त्यस्तो कोसिस गर्दा गर्दा अहिले 12 वर्ष भइसक्यो। अहिलेसम्म मेरो घरमा हामी 4जना परिवार अन्त मेरो मिसेस बगानमा काम गर्नुहुन्छ, बगानको पनि स्थिति खराब छ, पाउँदैन पैसा। अन्त नानी अहिले पढ्दैछ, अब योपालि त्यसको ग्रेजुएसन हुन्छ। अन्त अस्ति नानीलाई पनि लगेर गएको थियो, उसले पनि म बिचमा उयो गरिदिन्छु भन्नु त हुँदै थियो, अरूले पायो, मेरो नानी चाहिँ पाएन।
र हजुरहरू यो वर्तमान सरकार है, हाम्रो जिटिए सरकारसँग चाहिँ हजुरहरू चाहिँ अब के एउटा अपेक्षा राख्नु चाहिँ हुन्छ? अब यो अलिकति छोरीहरू विषय कसरी भनिदिनु होला।
हामीलाई चाहिँ एउटा नोकरीको चाहिँ एकदमै खाँचो छ। नोकरी चाहिँ हामीलाई दिलाइदिनुहोस्, त्यति नै छ हाम्रो इच्छा। हामीलाई त्यो सालमा यस्तो उस्तो दिएर चाहिँ हुँदैन, एउटा नोकरी चाहिँ दिनुपर्छ।
र हजुरहरूलाई नोकरीको एकदमै दरकार छ।
हजुर, एकदमै दरकारी छ। एकजनाको कामले चार चारजना खानुपर्छ, नानी पढाउनुपर्छ, कमानको हालत यस्तो छ। हामी त पक्रिने हाँगा चाहिन्छ, के के भन्छ, हाम्रो त त्यस्तो छैन।
पक्रिने हाँगा टेक्ने सेरी चाहिन्छ, छैन नि त।
हाम्रो त छैन, बोलिदिने मान्छे पनि छैन हाम्रो। निमा तिमीहरूलाई हामी लोगिदिन्छु, यसरी बोल्नुपर्छ भनेर कसैले सिकाउँदैन अहिलेसम्म। कार्यकालको दिनमा खै कसैले केही पाएन।
हाम्रै नाम गरेर कति पैसाहरू ल्याउँदै खान्छ होला मान्छेले, त्यसो पनि भन्छ सबैले। अहिलेसम्म खै केही पाएको पनि छैन आमाले। खै फर्स्ट शहीद भएको पऱ्यो छैन, शहीद परिवारको बेला केही छैन।
शहीद दिवसको दिनमा मात्रै एक दिन उयो गर्छ, त्यहाँदेखि भोलिपल्ट दिन के पायो कसैले।
गाडी ल्याउँछ है।
हजुर, प्रणम रसाइलीज्यूले पनि कति 2014तिर आउनुभएको थियो हाम्रो घरमा, कस्तो छ शहीद परिवारको हालखबर भनेर आउनुभएको थियो। हामीले दुःख यसरी यस्तो यस्तो छ भन्दाखेरि चाहिँ अब पेन्सन पनि छ, बुढी भत्ता पनि छैन सा, म महिनामा 500 चाहिँ दिन्छु भन्यो। अब हामीले धुम्बा खोज्दा देउतै पायो भनेर चाहिँ उहाँलाई पुरा बुझ्यो। कति 2-4 महिना चाहिँ दियो होला हौ है, 4 महिना चाहिँ 500-500 दियो, त्यहाँदेखि बन्द, कुरा मात्रै छैन। कति कुरा त हामीले कति लोगी लोगी
र हुन्छ दर्शकवृन्द, उहाँ यहाँ भर्खर हजुरहरूले सुन्नुभयो शहीद परिवारको दुखेसो है, शहीद मात्र होइन प्रथम शहीदको दुखेसोहरू हजुरहरूले सुन्नुभयो।
हजुर।
र हाम्रो यो जुन हजुरहरूलाई यो एउटा टेलिकास्ट गर्नुको माध्यम चाहिँ कसै कुनै पार्टीलाई या त कसैलाई नेताहरूलाई हामीले दोषाउनु चाहेको चाहिँ होइन है। हजुरहरूलाई यदि त्यस्तो लाग्छ भने हामी यहाँ हाम्रो मिडियाको तर्फबाट क्षमा चाहन्छौँ र यहाँ शहीद परिवारको तर्फबाट नै हामी क्षमा मागिदिन्छौँ।
पाएन दोसाएको
र हाम्रो उद्देश्य खालि यो हो कि हजुरहरूले पनि जग्गा जग्गा गएर सबै जग्गालाई भेट्नु सक्नु हुँदैन है, तर हाम्रो यो एउटा माध्यमले चाहिँ हजुरहरूसँग यो एउटा पुलको काम गर्छ, सेतुको काम गरोस् भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य हो है। हजुरहरूको नजर परोस् शहीद परिवारमा, यहाँनिर एकदमै कामको खाँचो हामीले यहाँ देखिरहेको छौँ। र हजुरहरूले पनि जुन पहिले त उहाँको काम थिएछ है, यो काम बात बिचमा छुट्नु गएछ, के कतिवटा कारणवशले गर्दाखेरि त्यो कामलाई फेरि हजुरहरूले निरन्तरता गरिदिनुहोस् भन्ने हाम्रो उद्देश्य हो। र यति नै हजुर आज हामीले यहाँनिर प्रस्तुत गर्न सके र हजुरहरू सबैलाई हामी यो एउटा विचार राखिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिँदै आज हामी यहाँबाट बिदा लिन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला लोहागड़ टाइम्स। धन्यवाद।